प्रातस्मरामि भवभीतिहरं सुरेशं गङ्गाधरं वृषभवाहनमम्बिकेशं खट्वाङ्गशूलवरदाभयहस्तमीशं संसाररोगहरमौषधमद्वितीयम्। संसारका भयलाई नाश गर्ने देवताका पनि देवता, पार्वतीका पति, साँडेमाथि सवार हुने अद्वितीय औषधि रूप अभय एवं वरद मुद्रा युक्त हात भएका भगवान शङ्करलाई प्रातःकालमा हामी नमन गर्दछौँ। प्राईम टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक वृन्दमा म आचार्य घटराज निरौलाको यो शुभारम्भमा नमस्कार। दर्शकवृन्द, शुभारम्भमा आजको पञ्चाङ्ग। रौद्रनाम संवत्सर, श्री सूर्य उत्तरायण, वसन्त ऋतु, मिति 2082 साल वैशाख कृष्ण पक्ष पञ्चमी तिथि, ज्येष्ठा नक्षत्र, चैत्र महिनाको 24 गते आज मंगलबार। तदनुसार 7 अप्रेल 2026 गरकर्ण मुद्गर योग, वृश्चिक राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 31 घडी 24 पलाको रहेको छ। प्रातः सूर्योदय 5:50 हुनेछ भने सूर्यास्त 6:24 साँझमा रहेको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि। आज मान्यजनको सहयोगले रोकिएका कार्य पुनः प्रारम्भ हुनेछ। आफ्नो कार्यक्षमताको परिचय दिने समय रहेको छ। व्यापार व्यवसायमा आफन्तको सहयोगले लाभदायक रहनेछ। विद्यार्थीहरूको पठन पाठनमा सोचे अनुरूप प्रतिफल पाइने समय रहेको छ। उच्च शिक्षालाई लिएर मार्गहरू प्रशस्त हुनेछन्। कार्यक्षेत्रमा नयाँ काम हात लाग्नेछ। मध्याह्न पश्चात कामको चापबाट फुर्सद पाइनेछ। धार्मिक एवं व्यावसायिक यात्रा गर्ने अवसरका साथै अतिथिका रूपमा सम्मान समेत पाइनेछ। तर अरूका विषयमा चासो नराख्नुहोला। राशि वृष। आज विशिष्ट व्यक्तिको सहयोग जुट्नाले राम्रै अवसर पाइनेछ। पुराना मित्रहरूसँगको भेटघाटले दिन रमाइलो रहनेछ। धार्मिक र सांस्कृतिक क्षेत्रमा प्रभाव बढ्नेछ। अरूको लागि अमूल्य समय खर्चनु पर्ला। सानो प्रयासले राम्रै लाभार्जन गर्न सकिनेछ। विद्यार्थी वर्गहरूलाई उच्च शिक्षामा नयाँ अवसरहरू मिल्नेछन्। नोकरीमा सावधान रहनुहोला। व्यापार व्यवसायमा राम्रो आम्दानी बढ्ने समय छ। मध्याह्नपछि खानपानमा विशेष ध्यान पुर्याउनुहोला। राशि मिथुन। आज विपरीत परिस्थितिलाई पनि आफ्नो अनुकूल बनाउन सक्नुहुनेछ। पारिवारिक जीवनमा रमाइलो रहनेछ। जीवनसाथीको साथ र सहयोगले कार्यमा सहजता पाइएला। कार्यक्षेत्रमा सहयोगीहरूबाट सद्भाव र सफल साथ पाइनेछ। विद्यार्थीहरूलाई अध्ययन र लेखन कलामा सकारात्मक सोचका साथ अगाडि बढ्दा प्रतियोगी परीक्षामा सफलता मिल्नेछ। व्यापार व्यवसाय र नोकरीमा उच्च स्थानको योग रहेको छ। मध्याह्नदेखि केही बाधा आउला तापनि बुद्धिको उपयोगले लक्ष्यमा पुग्न सकिनेछ। राशि कर्कट। आज शैक्षिक क्षेत्रमा सफलता मिल्नुका साथै आफ्नो बौद्धिक क्षमतामा वृद्धि हुनेछ। सामाजिक कार्यमा सकारात्मक फल प्राप्त होला। साथै स्वास्थ्यले पनि राम्रो साथ दिनेछ। धन आर्जनका नयाँ स्रोतहरू पनि पाइने योग रहेको छ। अध्ययन अध्यापनमा सफलता मिल्नेछ। व्यक्तिगत बेहोसीले केही लाभांश बाहिरिने सम्भावना देखे पनि वैदेशिक यात्राको प्रक्रिया अघि बढ्नेछ। खेल प्रेमीहरूलाई आज खेलमा विजयको लागि निकै परिश्रम गर्नुपर्ला। सावधान रहनुहोला। राशि सिंह। आज चिताएको काम समयमा सम्पादन गर्न सकिनेछ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। परिस्थितिले नयाँ मार्गतर्फ अग्रसर गराउनेछ। मेहनत वा परिश्रमले आम्दानी बढ्नुका साथै श्रमको उचित मूल्याङ्कन पाइनेछ। नयाँ कार्य प्रारम्भ गर्ने समय रहेको छ। आम्दानी बढ्नाले मनमा उत्साह जाग्नेछ। प्रियजनको साथले रमाइलो उत्साहवर्धक समय रहनेछ। टाढाको यात्रा गर्ने अवसर पनि प्राप्त हुनेछ। वादविवादमा भने नपर्नुहोला। धनलाभ हुने सम्भावना रहेको छ। राशि कन्या। आज व्यापार विस्तारलाई लिएर नयाँ लगानी लगाउनु पर्ला। सद्बुद्धिको उपयोगले विवादास्पद समस्याहरू सुल्झाउन सकिनेछ। भविष्यका लागि नयाँ कामको जग बसाउने अवसर मिल्नेछ। विद्यार्थीहरूलाई आफ्नो प्रतिभाको प्रदर्शन गर्ने अवसर समय रहेको छ। प्रयत्न गर्दा फसेको रकम उठाउने अवसर प्राप्त होला। परिबन्धले केही झमेला निम्त्याए पनि हिम्मतले काम बनाउन सकिनेछ। प्रतिफल अनिश्चित रहे पनि काममा निरन्तरता दिँदा लाभ मिल्नेछ। राशि तुला। आज धर्मकर्मप्रति रुचि बढ्नेछ। उच्च पदासीन व्यक्तिहरूसँगका सम्पर्कले कानुनी मुद्दा मामिलाका पक्ष मजबुत रहनेछन्। गुप्त शत्रुहरूबाट सतर्क रहनुहोला। सेयर बजारबाट लाभ आर्जन गर्न सकिनेछ। मध्याह्नपछि विभिन्न अवसर आउनाले उत्साह जाग्नेछ। मान सम्मान र पद प्रतिष्ठा पाइने समय छ। नोकरी तथा राजनीतिक गर्नेहरूलाई विशेष लाभ मिल्न सक्छ। विद्यार्थीहरूलाई पठन पाठनमा राम्रो योग रहेको छ। खानपिनमा भने विशेष ध्यान पुर्याउनु होला। राशि वृश्चिक। आज प्रारम्भमा केही चुनौती देखिए पनि प्रयत्न गर्दा सफलता हात लाग्नेछ। विद्यार्थीहरूलाई आफ्नो प्रतिभाको प्रदर्शन गर्ने अवसर मिल्नेछ। खर्च लागे पनि दिगो कार्यको थालनी हुनेछ। आफन्तहरूको सहयोगले मनोबल उच्च रहनेछ। त्यसैले कार्यहरू समयमा सम्पादन गर्न सकिनेछ। उत्तरार्धमा केही अवसर प्राप्त हुनेछन्। सुख दुःखमा साथ दिनेहरू पनि फेला पर्नेछन्। लगनशीलताले समस्या सुल्झिनेछन् भने सामाजिक प्रतिष्ठा पनि प्राप्त हुनेछ। खर्च लागे पनि आय स्रोत बढाउन सक्ने योग आज रहेको छ। राशि धनु। आज अवसर प्राप्त भए पनि कार्यक्षेत्रमा बाधा आउनेछ। शुभचिन्तकहरूको मनोबल विचार गरेर व्यवहारमा अघि बढ्नुहोस्। आत्मविश्वासमा वृद्धि हुनेछ। व्यापार व्यवसायलाई लिएर यात्रा गर्नुपर्ला। गुप्त सूचना बाहिरनेले आफ्ना गोपनीयतामा कमी आउनेछ। कामको चापले व्यस्त रहनेछ। स्वास्थ्यमा भने ध्यान पुर्याउनुहोला। परिस्थितिले सङ्घर्षको पथमा हिँडाउन सक्छ। टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। बुद्धिको उपयोगले लक्ष्य प्राप्ति हुनेछ। राशि मकर। आज आर्थिक पक्ष सबल रहनेछ। आफन्तहरूमध्ये केही कुरालाई लिएर असमझदारी बढ्न सक्छ। सचेत रहनुहोला। विद्यार्थीहरूको पठन पाठनमा मन लाग्नेछ। व्यापार व्यवसायमा सन्तानको सहयोग प्राप्त हुनेछ। आज आफ्नो नेतृत्व क्षमताको परिचय दिने समय रहेको छ। मध्याह्नपछि कार्यक्षेत्रमा काम गर्ने उत्साह वा आत्मविश्वासमा वृद्धि हुनेछ। नोकरी वा पेसामा नयाँ जिम्मेवारी वहन गर्नुपर्ला। दिगो फाइदा हुने काम प्रारम्भ गर्न सकिनेछ। राशि कुम्भ। आज मनमा परोपकारको भावना जागृत हुनेछ। घरमा मान्यजनको स्वास्थ्यलाई लिएर चिन्ता रहला। पहिला गरेको कामले राम्रो परिणाम प्राप्त हुनेछ। विद्यार्थीहरूको शैक्षिक एवं बौद्धिक क्षमतामा विकास हुनेछ। सवारी साधन चलाउँदा सावधान रहनुहोला। ठूलो भागको मोहमा आफ्नो वस्तु समेत गुम्न सक्ने देखिन्छ। परिवार र कार्यक्षेत्रमा सन्तुलन बनाएर राख्नुहोस्। आफ्नो जीवनशैलीमा परिवर्तन ल्याउनु पर्ने हुन्छ। मध्याह्नपछि भने एउटै कामबाट दोहोरो फाइदा हुने देखिन्छ। राशि मीन। आज प्रारम्भमा इष्टमित्र र प्रभावशाली व्यक्तिहरूको सहयोगले रोकिएका कार्य सम्पादन हुनेछन्। नोकरी वा पेसामा सफलता मिल्नेछ। भविष्यलाई लिएर नयाँ योजनाहरू बन्नेछन्। बिना सोचेर अरूलाई वचन दिने बानीले अप्ठ्यारोमा पार्न सक्छ। सकारात्मक सोच राखेर अगाडि बढ्नुहोला। ईर्ष्या गर्नेहरूले सताउन सक्छन्। महत्त्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्दा राम्रो हुनेछ। आफ्नो बुद्धिको उपयोगले जटिल ठानिएका कार्य पनि सहज रूपमा बन्नेछन्। जसले अज्ञान तिमिरलाई हटाएर हृदयमा ज्ञानको प्रकाश फैलाउँदछ उनलाई गुरु भनिन्छ। गिरति अज्ञानम अथवा गुणाति ज्ञानम सगुरु, यस्तो गुरु शब्दको व्युत्पत्ति जीवको अज्ञान मेटाउनको लागि अथवा जीवको हृदयमा ज्ञानको प्रकाश फैलाउनका लागि नै प्राय भगवानको अवतार हुने गर्दछ। हुन त अवतारको विभिन्न प्रयोजन हुन सक्छ, तर जीवलाई अज्ञानान्धकार निवारण अवतारको परम प्रयोजन हुने गर्दछ। जबसम्म सृष्टिमा जीव रहन्छ तबसम्म यो कर्मलाई अविरत रूपमा चाहिँ चलाउनु अपरिहार्य हुन्छ। यही सोचेर भगवान श्री विष्णुले सद्गुरु श्री दत्तात्रेयको रूपमा अवतार ग्रहण गर्नुभयो। जसरी जलपूरित महासरोवरबाट असंख्य स्रोत निस्कन्छ, त्यसै प्रकार परोपकारको लागि भगवानको अवतार भइरहन्छ। त्यस्तो अनन्त अवतारमा 24 अवतारको निर्देश श्रीमद् भागवतकारले गरेका छन्। ती 24 अवतारमा सिद्धराज भगवान दत्तात्रेयको अवतारलाई छैटौं अवतार मानिएको छ। उहाँ समस्त चाहिँ सिद्धिको राजा भएको कारणले सिद्धराज पनि भनिन्छ। योग विद्यामा असाधारण अधिकार राखेको कारण चाहिँ उहाँलाई योगीराज पनि भनिन्छ। आफ्नो असाधारण योग चातुर्यबाट उहाँले देवतालाई संरक्षण गर्नुभएको छ। त्यसकारण चाहिँ उहाँलाई देवदेवेश्वर पनि भनिन्छ। मलाई प्राणीहरूको चाहिँ दुःख निवारण गर्ने पुत्र प्राप्त होस् भनेर अत्रि मुनिले भावपूर्ण भएर घोर तपस्या गर्नुभएको थियो। त्यो देखेर अत्यन्त चाहिँ प्रसन्न भएर भगवान श्री विष्णुले चाहिँ भन्नुभयो, म स्वयं नै तिमीमा दान भएँ। यसकारण चाहिँ यसको दत्त सङ्ख्या भयो। दत्तो महायमिति यद भगवान स दत्त। अत्रि मुनिको पुत्र चाहिँ भएका कारण उहाँलाई आत्रेय पनि भनिन्छ। दत्त र आत्रेय यी दुई नामको चाहिँ संयोगबाट यसको नाम दत्तात्रेय एउटै नाम चाहिँ रूढ भयो। यही निष्प्रिय भएर सधैँ ज्ञानको दान दिइरहन्छ। अतएव गुरुदेव या सद्गुरु यी दुई चाहिँ विशेषण उहाँको नामको पूर्व व्यवहृत चाहिँ हुन्छ। उहाँको माता हुनुहुन्थ्यो परम सती अनुसुईया देवी। उहाँ अत्यन्त चाहिँ सुन्दरी पनि हुनुहुन्थ्यो, तर उहाँमा गर्व भने लेस मात्र पनि थिएन। एक दिन श्री नारदको चाहिँ मुखबाट श्री सरस्वती, श्री उमा र श्री रमाले महासती अनुसुईयाको महिमा सुने। उनी हामीभन्दा ठुलो कसरी चाहिँ हुन सक्छन्? यो विचारले उनको मनमा केही ईर्ष्या भयो। तीन देवीले आफ्नो पतिलाई अनुसुईयाजीको सतीत्व परीक्षणको लागि महर्षि अत्रिको आश्रममा पठाए। ब्रह्मा, विष्णु र महेश्वर त्यहाँ पुगे, तर सती शिरोमणि अनुसुईयाको सतीत्वको प्रभावबाट जन तिनै नवजात शिशु बने। माता अनुसुईयाले वात्सल्य भावले उनीहरूलाई आफ्नो स्तन पान गराउनुभयो।
केही दिनपछि सरस्वती उमा र रमा माता अनुसुयाको समीप चाहिँ आएर उहाँको चरणमा परेर उनीहरूले उहाँसँग क्षमा याचना गरे। दयामयी माता अनुसुयाले तीन बालकलाई पूर्ववत ब्रह्मा, विष्णु र महेश्वर बनाई दिनुभयो। तपाईँ चाहिँ चिन्ता नगर्नुहोस्, हामी तपाईँका पुत्र रूपमा तपाईँसँग बस्दछौँ। जाँदा जाँदै त्रिदेवले अत्रि र अनुसुयाको अभिप्राय बुझेर भने, अनि ब्रह्मदेव सोमको रूपमा, भगवान विष्णु दत्तको रूपमा र भगवान शङ्कर दुर्वासाको रूपमा भगवती अनुसुयाको पुत्र बनेर अवतरित भए। यस्ता अरू पनि धेरै कथाहरू विभिन्न पुराणमा वर्णित भएको पाइन्छ। यी कथाहरूमा भेद भए तापनि विरोध छैन। सूक्ष्म विचार गर्नाले सबै कथाको ठिकसँग समन्वय हुन सक्दछ। भगवान श्री विष्णुले दत्तात्रेयको रूपमा अवतरित भएर जगतको ठूलो उपकार गर्नुभएको छ। कृतयुगमा उहाँले कार्तिकेय स्वामी श्री गणेश भगवान र भक्त प्रहलादलाई उपदेश दिएर उनीहरूलाई उपकृत गर्नुभएको थियो। त्रेतामा राजा अलर्क प्रभृतिलाई योग विद्या एवं आध्यात्मिक विद्याको उपदेश दिएर उनीहरूलाई कृतार्थ गर्नुभएको थियो। राजा पुरुरवा र राजा आयु पनि दत्तात्रेयको कृपाका ऋणी थिए। द्वापरमा भगवान श्री परशुराम तथा हैहयाधिपति राजा कार्तवीर्य आदिलाई भगवान दत्तात्रेयको अनुग्रह प्राप्त भएको थियो र उनकै कृपाबाट उनी तेजस्वी एवं यशस्वी भए। कलियुगमा पनि भगवान शङ्कराचार्य, गोरखनाथ महाप्रभु, सिद्ध नागार्जुन यी सबै दत्तात्रेयको अनुग्रहबाटै धन्य भएका हुन्। श्री सन्त ज्ञानेश्वर महाराज, श्री जनार्दन स्वामी, श्री सन्त एकनाथ, श्री सन्त दासोपन्त, सन्त तुकाराम महाराज यी सबैजना भक्तले दत्तात्रेयको प्रत्यक्ष दर्शन प्राप्त गरेका थिए। भगवान श्री दत्तात्रेय भक्तको करुणा क्रन्दन सुनेर तुरन्त उसको नजिक चाहिँ पुग्नुहुन्छ। त्यसै कारण उहाँलाई स्मृतकाम स्मरण गर्न साथ पुग्ने भनिएको छ। गिरनार दत्तात्रेयको सिद्धपीठ चाहिँ हो। त्यहाँ उहाँलाई उत्तम जस्तो चरित्र भेष र उहाँको अगाडि पछाडि कुकुर राखेर देखाइएको छ। सबैले उहाँलाई चाहिँ भिन्न कठिन तर उहाँ सिद्धको परमाचार्य भएको हुनाले उहाँलाई उच्च कोटिको अधिकारी पुरुषले मात्र चिन्न सक्दछ। भगवान दत्तात्रेयमा भक्तिपूर्वक साधना गर्ने साधकहरूले त उहाँको अनुग्रह प्राप्त गरेर आफ्नो जीवन धन्य बनाउन नै छन्। यसमा कुनै प्रकारको शङ्का छैन, किनकि उहाँ करुणाको सागर हो र भक्तहरूको लागि उहाँको कृपा हमेसा रहेको हुन्छ। केही पुराण ग्रन्थमा यस्तो पनि प्रमाण पाइन्छ कि दत्तात्रेय आयोनिज सन्तान थिए, अर्थात् अनुसुया गर्भस्थभूत थिएनन्। मराठी भाषामा प्रसिद्ध धर्म ग्रन्थ श्री गुरुचरित्रमा त्रिमूर्ति दत्तात्रेयको विषयमा लेखिएको छ कि सोम दत्तात्रेय एवं दुर्वासाको यज्ञोपवीत संस्कार भएपछि सोम र दुर्वासाले आफ्नो स्वरूप तथा तेज दत्तात्रेयलाई प्रदान गरेर तपस्याको लागि अरण्यतर्फ प्रस्थान गरेका थिए। अतः दत्तात्रेय तीन स्वरूप भएको त्रिमूर्ति र तीन तेजले युक्त त्रिशक्ति सम्पन्न भए। त्रयमूर्ति वाक्य हुन् दत्तात्रेय राहिला आपण दुर्वासा चन्द्र निरूप धेउन गेले स्वस्थना। अनुष्ठानासे श्री गुरु चरित्रमा दत्तात्रेयको आविर्भाव अवतारको समयको स्वरूपलाई वर्णन गर्दै भनिएको छ कि उनी त्रिगुणात्मक त्रिमूर्ति ब्रह्म विष्णु महेश्वर त्रिदेवको एकीभूत स्वरूप चाहिँ भए। उनी त्रिमुख चाहिँ षड्भुज, मस्तिष्कमा जटा मुकुटबाट यशक्त भस्मभूषित भङ्ग भएको, ग्रीवामा रुद्राक्षमालाले सुशोभित, दाहिने हातमा अक्षमाला तथा अन्य हातमा डमरू, शङ्ख, त्रिशूल, कमण्डलु र चक्र धारण गरेका थिए। योग मार्गका प्रवर्तक दत्तात्रेय शाम्भवी मुद्रामा सुशोभित हुनुहुन्छ। दत्तात्रेयको विषयमा यहाँ अगाडि चाहिँ भनिएको छ, भगवान विष्णुले दत्तात्रेयको रूपमा अवतरित भएर जगतको ठूलो उपकार गर्नुभएको छ। कृतयुगमा उहाँले कार्तिकेय स्वामी गणेश र भगवान भक्त प्रहलादलाई उपदेश चाहिँ दिनुभएको थियो, उनीहरूलाई उपकृत गर्नुभएको थियो। त्रेतामा राजा अलर्क प्रभृतिलाई योग विद्या एवं आध्यात्म विद्याको उपदेश दिएर उनलाई कृतार्थ चाहिँ गर्नुभएको थियो। राजा पुरुरूवा र राजा आयु पनि दत्तात्रेयको कृपाका ऋणी थिए। द्वापरमा भगवान श्री परशुराम तथा हैहयाधिपति राजा कार्तवीर्य आदिलाई भगवान दत्तात्रेयको अनुग्रह प्राप्त भएको थियो र उनकै कृपाबाट उनी तेजस्वी एवं यशस्वी भए। कलियुगमा पनि भगवान शङ्कराचार्य, गोरखनाथ, महाप्रभु, सिद्ध नागार्जुन यी सबै दत्तात्रेयको अनुग्रहबाटै धन्य भएका हुन्। श्री सन्त ज्ञानेश्वर महाराज, श्री जनार्दन स्वामी, सन्त एकनाथ, श्री सन्त तुकाराम महाराज यी सबै भक्तले दत्तात्रेयको प्रत्यक्ष दर्शन प्राप्त गरेका थिए। भगवान श्री दत्तात्रेय भक्तको करुणा क्रन्दन सुनेर तुरन्त उनको नजिक पुग्नुहुन्छ। यसै कारण उहाँलाई स्मृतगाम स्मरण गर्न साथ पुग्ने भनिएको छ। गिरनार श्री दत्तात्रेयको सिद्धपीठ हो। त्यहाँ उहाँलाई उत्तम जस्तो चरित्र, विचित्र भेष र उहाँको अगाडि पछाडि सधैँभरि कुकुरहरू राखिएको चाहिँ देखिन्छ। सबैले उहाँलाई चिन्न कठिन छ, तर उहाँ सिद्धको परमाचार्य भएका हुनाले उहाँलाई उच्च कोटिको अधिकारी पुरुषले मात्र चिन्न सक्दछन्। भगवान दत्तात्रेयमा भक्तिपूर्वक साधना गर्ने साधकहरूले त उहाँको अनुग्रह प्राप्त गरेर आफ्नो जीवन धन्य बनाउने नै छन्। यसमा कुनै प्रकारको शङ्का छैन, किनकि उहाँ करुणाको सागर हो र भक्तहरूको लागि उहाँको कृपा हमेसा रहेको हुन्छ। यसरी कृपामय भगवान दत्तात्रेय चाहिँ त्यस्तो हुनुहुन्छ। हवस् त दर्शकवृन्द, अहिलेलाई यो प्रसङ्ग यति नै। अगाडि आत्मज्ञान कार्यक्रम हेर्नुहोला।